भिडियाे स्तम्भ गाउँ गफ'मा गाेरखाका साथी विनाेद वस्ती हुनुहुन्छ। अब मैले केही सोध्दिनँ, तपाईँले तपाईँको गाउँको परिचय दिनुहोस्, त्यहाँबाट कुरा सुरु गरौँ।
नमस्ते अशोक सर।
त्यता हेरेर।
नमस्ते अशोक सर, धन्यवाद एउटा समय दिनुभएकोमा। आफ्नो गाउँको बारेमा छोटो मिठो कुराहरू सबैसम्म पुगोस् भन्ने हिसाबले तपाईँले आयोजना गर्नुभएको यो गाउँ गफ'मा नमस्ते।
गाउँ गफ।
मेरो नाम विनाेद वस्ती, घर गाेरखा, पालुङटार नगरपालिका, वार्ड नम्बर 2, पाेखराबेसी भन्छन्।
पाेखराबेसी।
पाेखराबेसी।
तपाईँको त्यो घर आँगन भएको ठाउँ चाहिँ पाेखराबेसी।
घर आँगन भएको ठाउँ चाहिँ पाेखराबेसी।
तपाईँ ठ्याक्क आँखा चिम्लिनुहोस्, पाेखराबेसीलाई सम्झिनुहोस्, तिनवटा चिज के सम्झिनुहुन्छ?
मैले तिनवटा चिज, एउटा शिरमा भएको लिग्लीकोट,
आहा।
त्यस पछाडि फेरि तल भएको एउटा कुण्ड जो असाध्यै पवित्र कुण्ड, त्यसलाई हामीले भुलभुले खार तातो पानी भनिन्छ। त्यो एकदमै प्रसिद्ध तातो पानी छ, तर अत्यन्तै पिछडिएको ठाउँ। त्यो तपाईँको के भन्छ, कुनै पनि प्रचार नै नभएको, जिल्ला के भन्छ सदरमुकामबाट नजिक, केन्द्रबाट नजिक भए पनि एकदमै दुर्गम जस्तो पिछडिएको, कुनै पर्यटकीय सम्भावना भए तापनि कुनै प्रचार प्रसार हुन नसकेको ठाउँ तातोपानी कुण्ड छ।
दुईटा भयो।
दुईवटा भयो। त्यस पछाडि अर्को लेफ्ट साइडपट्टि अत्यन्तै प्रसिद्ध मन्दिर थानीमाई, त्यसलाई हामी खुर्पाजुङ पनि भनिन्छ।
खुर्पाजुङ।
खुर्पाजुङको पनि विशेषता आफ्नै छ खुर्पाजुङ। त्यसको लागि चाहिँ त्यो वर्णन गर्न अझै अध्ययन गर्नुपर्ने हुन्छ मैले पनि। खुर्पाजुङको नाम नै त्यो खुर्पाजुङ कसरी भयो भन्ने कुरा त्यो अझ अर्को विषयमा हामी
लामो गफ गर्न सक्छौँ।
लामो गफ गर्न सक्छौँ।
इन्ट्रेस्टिङ छ।
इन्ट्रेस्टिङ छ खुर्पाजुङको विषयमा। र त्यो तिनवटै सङ्गमको बिचमा चाहिँ मेरो गाउँ रहेको छ।
आहा, गाउँको नाम फेरि भन्नु त।
पाेखराबेसी, माथि लिग्लीकोट, आधा घन्टा 45 मिनट जस्तो लाग्छ घरबाट। त्यस पछाडि तातो पानी भुलभुले खार झर्नु पनि त्यस्तै 45 मिनट जस्तो लाग्छ।
अलिकति अगाडि आउनु, अलिकति।
अर्को मन्दिर हाम्रो थानीमाई मन्दिर, जो तनहुँको थानीमाई एकदमै प्रसिद्ध छ, त्यसकै दिदीबहिनी भनेर पनि भनिन्छ। र हामीसँग भएको नजिक भएको जुन थानीमाई छ त्यो पनि अत्यन्तै पर्यटकीय हिसाबले अत्यन्तै राम्रो ठाउँमा छ, तर त्यसलाई प्रचार प्रसारको अभावले त्यो पनि त्यस्तो प्रचार हुन सकेको छैन। र उयो हामी गाउँबाट कहिलेकाहीँ अब मङ्गलबारको दिन कहिलेकाहीँ घरबाट डोली लाने पूजा गर्ने गरिन्छ मङ्गलबारमा।
ए, मङ्गलबारमा।
र अरू बार पनि कुनै त्यस्तो विशेष पूजाआजाको दिनमा त्यहाँ पूजा हुने गर्छ। तर एकदमै पर्यटकीय हिसाबले एकदमै ओझेल परेको ठाउँ छ। तर अहिले वडा कार्यालयले अलिकति त्यसलाई चाहिँ व्यवस्थित बनाउन खोजिरहेको छ।
व्यवस्थित बनाउन खोजिरहेछ।
त्यहाँ पार्कहरू लगायतका काम संरचनाहरू बनिरहेका छन् भन्ने मैले सुनेको छु। केही समय अघिदेखि म त्यहाँ जान त सकेको छैन। म खासै गाउँघरमा गए पनि त्यहाँ समय अभावको कारणले त्यो ठाउँमा पुग्न पाएको छैन। अब गएको बेलामा चाहिँ त्यहाँ अवश्य पुग्नेछु।
अनि तपाईँ कति वर्षसम्म पाेखराबेसी बस्नुभयो नियमित?
म नियमित मेरो चाहिँ 12 क्लासको पढाइसम्म म नियमित पाेखराबेसी नै रहेँ।
त्यो पाेखराबेसी चाहिँ नाम कसरी रह्यो? किनभने त्यो गाेरखा जिल्ला भन्नुभयो नि त, पालुङटार गाउँपालिका।
हजुर, हो,
अनि अब यो पालुङटार भने आफैमा पालुङटार बैठक के के भनेर आफैमा एकदम चर्चित पनि नाम भएको थियो एकपटक। प्लस तपाईँको पालुङटार भन्ने बित्तिकै गीतहरूमा पनि त्यो शब्द छ है।
छ।
एउटा प्रसिद्ध गाउँ ठाउँ पालिका जे भनौँ, त्यो भित्र पनि पाेखराबेसी। पाेखराबेसी चाहिँ कसरी नाम रहन गएको केही तपाईँलाई थाहा छ?
मलाई ठ्याक्कै त्यो पाेखराबेसी कसरी नाम रहन गयो भन्ने चाहिँ थाहा छैन, तर त्यो हाम्रो लिग्लीकोटको हिसाबले माथि लिग्लीकोटका राजाहरूको पालामै त्यो नामाकरण भएको हुनसक्छ जस्तो लाग्छ। हामी चाहिँ तल हाम्रो चाहिँ सायद त्यो फाँटहरू भएको हल्का बेसी भएको कारणले त्यसलाई चाहिँ पोखराबेसी भनिएको होला। सायद पोखरीहरू पनि थियो होला त्यहाँ, त्यो कारणले पोखराबेसी हुन गएको हो कि जस्तो लाग्छ है।
ए ए ए ए अँ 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 त्यो पोखराबेसी सम्झिँदाखेरि तपाईँको गाउँ सम्झिँदा अरू दृश्यहरू के के आउँछ?
मैले त ठ्याक्कै त्यो पोखराबेसी
जस्तो त्यहाँको फाँट, त्यहाँको खेती, त्यहाँको नदी होइन, त्यहाँका यो चौतारोहरू।
त्यहाँ चौताराहरू आउँछ, नदी भन्दा पनि नदी त हाम्रो खासै त्यो एरियामा नदी खोला नाला कमै छ, खासै नदी नाला छैन। र बरु पोखरीहरू एक दुई ठाउँमा पोखरीहरू छ र चौताराहरू अवश्य पनि सम्झना आउँछ। तर ती चौतारा अब यो अहिलेको समय कालखण्डमा बाटोघाटो चारैतिर बाटोघाटो जाने क्रममा भएका पुराना चौताराहरू चाहिँ मासिएको अवस्थामा छ। त्यो सम्झेर चाहिँ एकदम दुःख लाग्छ।
तपाईँ अन्तिम पटक कहिले जानुभएको छ गाउँ पोखराबेसी?
म अस्ति फागुनमा गएको थिएँ, एउटा बिहेको कार्यक्रममा गएको थिएँ।
ए भनेपछि तपाईँको त्यो बाल्यकालको पोखराबेसी र अस्ति फागुनमा त्यो बिहेको निम्ता मान्न जाँदाखेरिको पोखराबेसी, यो दुईटा पोखराबेसी बिचको फरक अघि तपाईँले हुन त चौतारोको कुरामा उदाहरण प्रस्तुत गरिसक्नुभयो, तैपनि त्यो पोखराबेसी र यो पोखराबेसी यसको फरकहरू के के होला?
म गइरहेको छु। हजुर, त्यसको फरकहरू धेरै छ। अब पहिला बाल्यकालको पोखराबेसीमा साथीभाइ, इष्टमित्र होइन, हजुरबुवा, दाई, आमा, बुवा सबैजना हुनुहुन्थ्यो। गाउँघरमा प्रशस्त खेतीयोग्य जमिनहरूमा खेती भएको देखिन्थ्यो। तर अहिले अब जङ्गलै जङ्गल छ।
ए जङ्गल पो छ, घरहरू होइन जङ्गल।
अहिले अब सबै घर गाउँ भनेको जङ्गलमा परिणत भएको अवस्था छ। जताततै बाँदर बाँदर आतङ्क छ। खेतीपाती कतै छैन। हिँड्ने बाटोमा पनि पुरै झाडी झाडी, हिँड्नलाई पनि मुस्किल। रोड बाटो बाहेक अन्त बाटो हिँड्न सक्ने अवस्था छैन।
ओहो, जहाँ तपाईँ खेल्नुहुन्थ्यो।
हामी खेल्ने ठाउँ त नाम निशानै छैन। त्यो लडीबुडी खेल्ने ठाउँ, भाँडाकुँडी, माटाकुँडी खेल्ने ठाउँ, ती नाम निशानै छैन।
यो त तपाईँले निकै यो के भन्छ मार्मिक कुरा गर्नुभयो।
हो नि सर।
भनेको अहिले तपाईँहरूको परिवारको पनि कोही छैन त्यहाँ?
मेरो परिवारमा गाउँमा बस्ने भनेको मम्मी हुनुहुन्छ। अब मम्मी पनि अलि अशक्त, अलि बिरामी हुनुहुन्छ। कहिलेकाहीँ गाउँ बस्नुहुन्छ, प्रायः अब सहर बजारमै बस्नुहुन्छ। कहिले यता कहिले सहर कहिले गाउँ गरिरहनु भएको छ। तर गाउँ बसे पनि त्यस्तो खेतीपाती, कुनै बाख्रा बस्तु पाल्ने त्यस्तो केही पनि छैन।
बस्तीहरूको चाहिँ त्यहाँ के ठुलै समूह बस्ती थियो?
बस्तीहरूको हामी धेरै नै छौँ र हाम्रो मूल पूजा गर्ने कुल पूजा, बस्तीहरूको मूल कुल पूजा हुने ठाउँ नै हाम्रै पोखराबेसीमै हो। त्यो देशैभरिको भन्दा पनि पहिला देशैभरिको थियो।
देशैभरिको त्यो एरियाको भनौँ।
मैले अहिलेसम्म थाहा पाउँदा पनि अब धादिङ, नुवाकोट होइन, उहाँदेखिको पूजा गर्न जानुहुन्छ। अब अझै अझै पनि जानुहुन्छ होइन।
ए ए ए
अब कतिपयले त आफ्नो ठाउँमा पनि गर्नुहुन्छ। तर जस्तो अब चितवनमा त दाजुभाइहरू धेरै छन्, अवश्य आउँछन्। तर जस्तो धादिङ, नुवाकोट होइन, अब टाढाबाट पनि आउनुहुन्छ। अझै कति भाइखलक चाहिँ अझै पनि आउनुहुन्छ, हाम्रो ठाउँमा पूजा गर्नलाई।
त्यही कुलदेवता पूजा 3-3 वर्षमा हुन्छ। त्यो क्रममा चाहिँ त्यो गाउँ अलिकति रङ्गिनै देखिन्छ होइन, 150 जना जम्मा त हुन्छन् कम्तीमा नि।
अब पूजाआजामा 100-200 जना जम्मा पाइन्छ।
अरू बेलामा त्यो चाहिँ उजाडै छ,
उजाडै छ। अब यतिखेर अहिले जाने हो भने अब रोड बाटो बाहेक अन्त हिँड्नलाई मुस्किल पर्छ।
खेतीपाती पनि खासै छैन
खेतीपाती कतै पनि खासै छैन, अलिअलि छ। त्यो भनेको नगन्य रूपमा त्यो त्यस्तो।
नगर्ने। बस्तीहरूको घर सङ्ख्या त्यति एक्ज्याक्ट याद चाहिँ छैन।
बस्ती हाम्रो त्यहाँ 10-15 घर छ, तर हामी छरिएर, हाम्रो गाउँ भनेको अलिक छरिएर रहेको बस्ती छ।
अहिले पनि छ त्यति चाहिँ, तर मान्छे खासै सबै काठमाडौँमै हुन्छन्।
अहिले पनि छ त्यति। हामी मान्छे प्रायः सबै काठमाडौँ, चितवन।
जस्तो तपाईँको आमा पनि कहिले यता कहिले उता हुनुहुन्छ होइन, अझ अरूको त त्यस्तो पनि छैन।
कतिपयको त काठमाडौँ नै बसोबास भइसक्यो। कतिपयको अब गाउँमा भनेको भए पनि बुढापाको मान्छे एकजना दुईजना भन्दा बढी घरमा अहिले मान्छे भेटिँदैन।
अनि सडक विस्तार भयो, चौतारो मासियो होइन, मान्छे सहर आए गाउँ रित्यो होइन।
चौतारो मासियो, गाउँ रित्तियो, हो
अहिले अब यसो पूजाआजा हुँदा कहिलेकाहीँ आक्कल झुक्कल गाउँ पुग्ने मात्रै कुरा भयो, तर त्यो गाउँ चाहिँ मनभित्र सहरमा बसे पनि मनभित्र त झन् जिउँदो जाग्दो छ।
कुरा भयो। मनभित्र छ एकदमै।
तपाईँ पढाइ स्कुलको नाम के हो?
मेरो शारदा मावि चापा भन्ज्याङ।
अनि त्यो शारदा मावि चापा भन्ज्याङमा पढ्दाका साथीहरू 5-10 जनाको नाम लिन सक्नुहुन्छ?
सकिन्छ, किन नसक्ने।
सम्झिनु उता हेरेर हेलो आइ गरेर।
हेलो, अब मेरो अत्यन्तै आदरणीय मित्र निसिप होइन, हामी सँगै पढिन्थ्यौँ। विकास जो अहिले विकास भट्ट जो अहिले चाहिँ युकेमा डक्टरको लागि अगाडि बढिरहनु भएको छ होइन। र अर्को राजकुमार भन्ने साथी हुनुहुन्छ। हामी धेरैजना थियौँ, अब कोही कतै भयो, कोही अब विदेशतिर हुनुहुन्छ होला। प्रायः हामी निसिप हामी चाहिँ अब गाउँघरमै, उहाँ पनि अब नेपालमै हुनुहुन्छ।
अनि त्यो शारदा मावि होइन त?
शारदा मावि अब अहिले चाहिँ अब विद्यार्थी नभएर अब बोर्डिङ स्कुलले खायो, स्कुल सरकारी स्कुलमा शिक्षाको गुणस्तर नभएर बोर्डिङ स्कुलले गर्दाखेरि अहिले मावि स्कुल निमाविमा झरेको छ भन्ने दुःखद कुरो छ।
ओ ल, यो पनि नयाँ कुरा आयो। अनि शारदा माविको सर मिसहरू, हेड सरहरूको नाम सम्झिनुहुन्न?
किन नसम्झे नि, हाम्रो शिवशङ्कर सर जो म पढ्दाखेरि हेड सर हुनुहुन्थ्यो, म 9-10मा पढ्दाखेरि हेड सर हुनुहुन्थ्यो।
ल।
सायद उहाँ अहिले पनि हुनुहुन्छ, रिटायर हुनुभयो, त्यो मलाई ट्याक्कै याद भएन। र हाम्रो अर्को अब हामीसँगै हामीलाई पढाउने सर जस्तो वेद प्रसाद भट्टराई चाहिँ उहाँ पुरानो हेड सर हुनुहुन्थ्यो, धेरै पुरानो हेड सर हुनुहुन्थ्यो। उहाँ अहिले गाउँमै हुनुहुन्छ। गएको बेलामा हामी भलाकुसारी पनि, हाम्रो भलाकुसारी पनि हुन्छ। उहाँ एकदमै रमाइलो व्यक्ति पनि हुनुहुन्छ, एकदम समाजसेवी रमाइलो व्यक्ति पनि हुनुहुन्छ। जस्तो अर्को एकजना हामीसँग हामीलाई महेश सर भन्ने हुनुहुन्थ्यो, उहाँ पनि अलिक टाढाकै हुनुहुन्थ्यो। अहिले उहाँ पनि अब त्यहाँ पढाउनुहुन्न। कति सर, एक दुईजना सरहरू त अब बिति पनि सक्नुभयो, अब त्यस्तै छ अवस्था।
मैले यो यसै प्रश्न किन गरिरहेँ भने तपाईँलाई त्यो तपाईँ गाउँभित्र अझ नजिक अझ गहिरो गरी प्रवेश गराउनलाई। तर रमाइलो रमाइलै भनौँ, अब दुःख लाग्दो तर पनि सुन्दाखेरि हाँस उठ्ने कुरो।
हो,
निमाविहरू चाहिँ तपाईँको मावि भएर उच्च मावि हुन्छन् प्राय है।
उच्च मावि हुन्छ।
हाम्रो चाहिँ मावि अब
अब हामी पढ्दा यस्तो थियो, हामी पढ्दा त्यहाँ बस्ने डेस्क बेन्चको कस्तो अभाव थियो होइन। अब अहिले चाहिँ अब स्कुल भवन त्यो भूकम्प पछाडि जाइकाले यस्तो राम्रो भवनहरू बनाइदिएको छ, तर बाध्यतावश हामी थियौँ, भवन छ, अब विद्यार्थी छैन।
भवन थिएन, हामी थियौँ, अहिले हामी छैनौँ, त्यहाँ भवन चाहिँ छ होइन, विद्यार्थी छैन अहिले।
अब लास्टमा
निमाविबाट माविबाट निमाविमा आयो,
निमाविमा आयो। अब निमाविबाट पनि अब प्राविमा झर्छ कि भन्ने चिन्ता छ।
अब के होला चिन्ता छ।
अब हुँदा हुँदै बन्दै पनि हुन पनि सक्छ होइन। अब त्यस्तो अवस्था छ अहिलेको।
अब विद्यार्थी नै भएन नि त, एउटा त बोर्डिङको प्रभाव होला, अर्को गाउँमा मान्छे छैन।
विद्यार्थी मान्छे छैन।
अनि अर्को तपाईँको त्यहाँ गाउँघरमा उ बेलामा हामी सानो हुँदाखेरि पुरेत दाईहरू आउने होइन, पुरेत दाई आएपछि चाडपर्व जस्तो लाग्ने कि पुरेत पण्डितहरू।
हो,
तपाईँहरूको पनि त्यस्तो, तपाईँको पनि केही सम्झना छ त्यस्तो?
त्यस्तो पुरोहित दाईहरू भन्ने त हुन्थेन। मेरै घरमाथि एकजना माइलाबा भन्ने हुनुहुन्थ्यो, उहाँ पुरोहित नै हो, पुरोहित बुवा हुनुहुन्थ्यो।
पुरेत बुवा,
अब उहाँ बितिसक्नुभयो। अब मेरो व्रतबन्ध चाहिँ उहाँ बुवाले नै गर्नुभएको हो।
माइल बुवा, माइल पुरेत बुवा।
माइलो बुवाले, हामी माइलाबा माइलो बुवा माइलो बुवा भनिन्थ्यो।
उहाँ चाहिँ अरू अन्त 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 गाउँमा पनि जजमानी गर्न जानुहुन्थ्यो?
अन्त गाउँमा पनि जानुहुन्थ्यो, किन नजाने, उहाँ नै एकदमै प्रख्यात हुनुहुन्थ्यो त्यो बेलाको समयमा।
ए ए ए हाम्रो एकजना पुरेत बुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ चुरोट र चिया दुईवटा चाहिने, अनि हामी चाहिँ चुची बुवा भन्थ्यौँ क्या।
हजुर
चुरोट ठ्याक्क अब त्यो गरिरहेको छ, एकछिन होल्ड गराएर पनि होइन, चिया र चुरोट चाहिँ जाने, अनि चिया भएपछि चुरोट जाने, चुरोट भएपछि चिया चाहिने क्या, त्यस्तो खालको थियो।
हजुर जारी
अनि अहिले मैले झल्यास गाउँ सम्झिँदाखेरि अनि पुरे बुवाहरू आउँदा, पुरे बुवा आउँदाखेरि चाहिँ अनि त्यो पर्व बोकेर आए जस्तो होइन, त्यस्तो लाग्थ्यो क्या।
होइन, मलाई पनि त्यस्तो लाग्थ्यो। जस्तो हाम्रो जनै पुण्य हुँदाखेरि हामी चाहिँ त्यो जनै मन्तर्न चाहिँ उहाँकै घरमा गइन्थ्यो होइन।
अँ अँ
धेरै टाढा त होइन, जम्मा 5 मिनटको उकालो, थोरै उकालो उक्लिनु पर्थ्यो। हामी जनै मन्तर्न जाँदा चाहिँ उहाँकै घरमा गइन्थ्यो।
अँ अँ तपाईँ सानैमा व्रतबन्ध गरे हो
त्यो सम्झना चाहिँ आउँछ मलाई।
के अरे? अघि तपाईँले त्यो हामी खेल्न जान्थ्यौँ, अहिले जम्मै झाडी भयो भनेर भन्दै गर्दा भाँडा कुटी भनेर त जसले नि भन्छ, तपाईँले माटा कुटी पनि भन्नुभएको थियो कि होइन, त्यो चाहिँ मलाई नयाँ शब्द लाग्यो, बोल्दै जाँदा आउँछ कि यसरी, त्यो गलत होइन नि त।
हो, गलत होइन।
भाँडाकुटी भने पहिला त माटा कि भाँडाको त हो नि खेल्ने भनेकै, माटा कुनी भने नि भइहाल्यो होइन।
हो हो,
त्यो बोल्दै जाँदा अघि त्यो आयो कि त्यतातिर पोखराबेसीतिर माटा कुनी पनि भन्छ?
त्यो बोल्दा बोल्दै आएको सिर्जना भएको
त्यस्तो होइन, त्यो माटाकुँडी भनेको त्यो छुट्टै खालको छ क्या हाम्रो फेरि।
हो र?
हो,
त्यसको कथा छ?
त्यसै कतै छ
छोटोमा भन्न मिल्दैन?
त्यस्तो। हामी चाहिँ दुई चार भाइ होइन, अब दुई चार भाइ हामी सधैँ बाख्रा बस्तु लिएर अब बिदाको समयमा होइन, र बिहान बेलुका भनौँ न, घर नजिकै पहिरो चौरहरू जङ्गलहरू थियो।
अँ अँ
त्यो जङ्गल पनि खुला जस्तो क्या, टाढैबाट नि पुरै भित्रको संरचनाहरू पनि देखिने होइन, त्यहाँ भिर पहेर सबै देखिने। अनि हामी सधैँ जस्तो बाख्रा बस्तु चराइराख्ने, हामी चाहिँ अलिक चकचके चाहिँ अलिक चकचके नै हो बढी होइन, छाछाछुसा हामी चाहिँ गरिराख्नु पर्ने।
अँ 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 सानोमा चकचके भए मान्छे ठुलो हुँदा चाहिँ चकचके हुँदैन अरे के?
अनि त्यस पछाडि हामी चाहिँ म फेरि अब त्यो बाटो बनाउने होइन, हामी चाहिँ रोड बनाउने, हामी चाहिँ गाडी कुदाउने भनिन्थ्यो। हामी त चिलाउने, हाम्रो घरतिर चाहिँ चिलाउने भन्ने थाहा तपाईँलाई, त्यो चाहिँ अत्याधिकै पाइन्छ क्या हाम्रो त्यो चिलाउने कटुसहरू चाहिँ धेरै हुन्छ हाम्रोतिर होइन।
थाहा छ, थाहा छ। अँ अँ ए ए अँ
अनि हामी चाहिँ चिलाउनेको त्यो जुन त्यो त्यसलाई दुईवटा चोक भएको क्या, त्यो काट्यो तल काट्यो अनि दुईवटा चोक हुन्छ, अनि तल पाङ्रा दुईवटा फेरि पाङ्रा बनाएर हामी चाहिँ काठको गुडाउँथ्यौँ क्या।
अँ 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 यस्तो बनायो काठैको। ओहो अँ
अनि त्यो गुडाउन चाहिँ त्यसलाई त बाटो चाहियो नि त, फेरि रोड चाहियो होइन, रोड जङ्गलमा रोड भएन।
अँ अँ अँ
अनि हामी दुई चार भाइ मिलेर त पहिरो भाटा नै हामी चाहिँ खनिन्थ्यो क्या, पुरै खनेर अहिले त्यहाँ लगभग वस्तुहरू हिँड्ने नै बाटो बनाइएको हामीले। मैले त्यो भएर त्यसलाई चाहिँ माटा कुडी भनेको।
कुन अँ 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 ओहो अँ के अरे चिलाउनेको गाडी,
हामी चाहिँ बढी माटो चलाउने होइन, खनखान होइन, हामी चाहिँ गाडी कुदाउने भन्ने चिलाउनेको काठमा होइन,
चिलाउनेको काठको। अँ अँ
त्यो खालको थियो।
ल, यो एकदमै एकदम विशेष कुराकानी भयो। यो माटाकुँडीले चाहिँ त्यो समयमा लग्यो नि त हामीलाई, त्यो पहिरोमा लिएर गयो।
अनि त्यसपछि हामी फेरि सानो त्यो घर मुन्तिर एउटा लुगा धुने खोला भन्ने थियो होइन, छ अहिले पनि छ, सानो खोला छ।
अँ ओहो अँ
हामी चाहिँ त्यस्तो ठुला खोलाको बिचमा भएको होइन कि, सानो एकदमै सानो खोला। र हामी चाहिँ फेरि कहिलेकाहीँ अब पौडी खेल्ने भन्ने, हाम्रोतिर पौडी खेल्ने त्यति एक्सपिरियन्स छैन, म पौडीमा त्यस्तो एक्सपिरियन्स पनि छैन।
चेपे चाहिँ अलिक टाढै छ त्यहाँबाट।
चेपे अलिक टाढै पर्छ, त्यो चाहिँ अलिक टाढै पर्छ।
अँ अँ किनभने अहिले लिकोटको कुरा गरे भएर।
चेपे र दरौदी चाहिँ अलिक टाढै पर्छ, हाम्रो लागि अलिक टाढै कुरो हो। अब हामी त्यो सानो सानो अवस्थामा त्यति टाढा गएर पौडी खेल्ने हाम्रो त्यो अवस्था पनि थिएन होइन। अब घरबाट निक्लिनु पनि सकिन्थेन, जाने कुरो पनि भएन। र हामी त्यो सानो खोलामा चाहिँ हामी पानीले बारेर पोखरी जस्तो बनाएर त्यहीँ पौडी खेल्ने चलन थियो। हामी त्यहाँ चाहिँ फेरि त्यतिखेर घट्टा चलाउने, हामी बिजुली निकाल्ने पनि भनिन्थ्यो त्यहाँ।
ओहो अँ
हामी पानी झारेर होइन, त्यो एउटा पानी कुलो काटेर पानी लगाएर चाहिँ त्यो मोटर चलाएर चाहिँ त्यहाँबाट चाहिँ बिजुली निकाल्ने हामीले त्यो पनि गरेको होइन।
ओहो अँ साँच्चीकै बिजुली।
हामी त्यस्तो पनि गरिन्थ्यो हामी त्यो मोटरबाट, त्यो ब्याट्री हामी त्यो सानो त्यो खेलाउने ब्याट्री, त्यो सानो गाडीहरू, त्यो अहिले त्यो खेलाउने गाडीभित्र मोटर हुन्छ नि, त्यो मोटर घुमाएर अनि त्यसबाट त्यसलाई फिर्का बनाएर मोटर सञ्चालन गर्ने, मोटरबाट चाहिँ अर्को बल्ब बाल्ने फेरि उता कारण व्यवहारिक प्रयोगको लागि होइन, हाम्रो त त्यो खेल्ने कार्यक्रम अन्तर
अँ अँ ए तर त्यो अब व्यवहारिक प्रयोगको लागि होइन कि त्यही माटाकुटी अन्तर्गत? ए अँ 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 ओहो
हामी त्यसरी नै हाम्रो चाहिँ बाल्यकाल बित्यो होइन। हामी चाहिँ त्यो टाइपको
त्यहाँ ओस्ती मात्रै छैन, अरू जात जाति पनि छ पोखरा बेसीमा जस्तो?
त्यहाँ हामी थुप्रै छौँ, हामी त्यहाँ नेउपाने छौँ होइन, अब तिवारीहरू हुनुहुन्छ, आचार्यहरू हुनुहुन्छ, त्यहाँ पोखरेलहरू पनि हुनुहुन्छ, पाण्डेहरू हुनुहुन्छ होइन, भट्टराईहरू हुनुहुन्छ, त्यस पछाडि त्यहाँ पन्तहरू हुनुहुन्छ होइन। अब हामी थुप्रै छौँ त्यहाँ, ओस्ती मात्रै छैन।
ए ए ए भनेपछि अहिले चाहिँ पाेखराबेसी कहाँ छ भन्दाखेरि गाेरखा जिल्ला पालुङटार गाउँपालिका, ओहो नगरपालिका।
पालुङटार नगरपालिका अहिले चाहिँ पुरानो खास खाेप्लाङ हो, साबिकको खाेप्लाङ गाविस हो।
अँ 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 अहिले पालुङटार नगरपालिका वार्ड नम्बर 2, त्यो 2 चाहिँ तात्कालीन खाेप्लाङ, अहिले पनि खाेप्लाङ त हो
अब त्यो वार्ड नम्बर 2 खाेप्लाङ खाेप्लाङ त हो, तर अब
तर पालुङटार नगरपालिकाभित्र त्यसमध्येको एउटा गाउँ हो, खोप्लाङको एउटा गाउँ हो पाेखराबेसी।
एउटा गाउँ हो पाेखराबेसी
पाेखराबेसी जस्ता थुप्रै गाउँहरू मिलेर खाेप्लाङ बनेको हो।
बनेको हो,
अनि खाेप्लाङ जस्ता थुप्रै गाउँहरू बनेर अब गाउँ सहर बनेर पालुङटार नगरपालिका बनेको कथा त्यही होइन त?
नगरपालिका पालुङ नगरपालिका बनेको। हजुर, कथा त्यही हो।
ओहो ल, यो पाेखराबेसीले विनाेद वस्ती जस्तो एकदम कुल काल्म गुड होइन। अनि अब माटाकुटी मान्छे है, माटाकुडी माटाकुटी के हो होइन, यो कुराले एकदमै रमाइलो पनि भयो।
हस्, thank you sir.
अन्तिममा तपाईँ आफ्नो गाउँलाई सम्झेर केही भन्न चाहनुहुन्छ भने उता हेरेर।
अवश्य पनि भन्न चाहन्छु। अब मैले सोचिरहेको छु, अब गाउँ पर्यटन प्रबन्धन भिटोप नेपाल मार्फत पक्कै पनि मैले पनि मेरो गाउँ विश्व सामु चिनाउने छु भन्ने एउटा आशा लिएको छु। त्यहाँ कुनै कार्यक्रमहरू लाने होइन, अब त्यहाँ जस्तो होमस्टेको सम्भावनाहरूलाई चिन्ने होइन, त्यहाँ चाहिँ अनुसन्धान गर्नको लागि विज्ञ टोली लाने, नगरपालिकासँग समन्वय गरेर त्यो ठाउँलाई चाहिँ कसरी चाहिँ पर्यटकीय रूपमा विकास गर्न सकिन्छ भन्ने एउटा मेरो चाहना पनि छ र त्यहाँ जाने जमर्को पनि गरिरहेको छु।
र त्यसैको सुरुवात यो सामान्य एउटा भिडियो भए पनि सन्देशमूलक छ यो कुरा होइन। आफ्नो गाउँलाई सम्झिनु भयो, आफ्नो माटोलाई सम्झिनु भयो।
मैले चाहिँ मेन आफ्नो गाउँ सँगसँगै जस्तो लिग्लीकोट पनि त्यस्तो धेरै प्रचार हुन सकेको छैन, नगरपालिकाले पनि त्यस्तो धेरै गर्न सकेको जस्तो लागेको छैन। धेरै सम्भावना छ तर नगरपालिकाले गर्न सकेको छैन। नगरपालिका साथै वडाले पनि अब आफ्नो ठाउँमा त गरेको छ, तर त्यसलाई चाहिँ पूर्ण रूपमा गरेको छैन। किनभने जस्तो अब तातो पानी पनि जीर्ण रूपमा छ, अहिले बन्दैछ होइन। हाम्रो एक नम्बरको वडा अध्यक्ष कृष्ण परियार दाईले चाहिँ गर्दै हुनुहुन्छ त्यसलाई होइन। भिटोप नेपालमा मैले सचिव हुँदा उहाँले एउटा पालुङटारको चाहिँ डकुमेन्टेसन चाहिँ ल्याएर पेस गर्नुभएको थियो। फेरि त्यसपछि हामी हरायौँ, त्यहाँ कता भुल्यौँ कता भुल्यौँ, फेरि हामी त्यसलाई चाहिँ एकचोटि उजागर गरेर त्यसलाई चाहिँ विस्तृत रूपमा लाने मेरो चाहिँ विचार छ होइन। अब त्यो सम्भावना धेरै छ। जस्तो तपाईँको त्यो तातो पानी भनेको त कस्तो हो भने तपाईँको चाहिँ पोखरा जाने मान्छेलाई पनि सुइटेबल छ। थोरै आबुखैरेनीबाट घुमेर गएर त्यहाँ चाहिँ तातो पानी कुण्डमा 1-2 घन्टा चाहिँ तातो पानीमा चाहिँ घुमफिर गरेर त्यहाँ नुहाएर होइन, कुण्डमा नुहाएर पोखरा जानु पनि मिल्यो। जस्तो अन्नपूर्ण ट्रेकिङहरू जाने मान्छेलाई त्यही बाटो हुँदै तपाईँको चाहिँ बेसर जानु पनि मिल्यो होइन। त्यस्तो थुप्रै छ त्यहाँ होइन। अब जस्तो मनासुलुबाट फर्किएका गोराहरूलाई पनि अथवा पर्यटकहरूलाई पनि हामीले त्यो बाटो हुँदै चाहिँ वान नाइट त्यहाँ स्टे गराएर वान नाइट टु नाइट त्यहाँ स्टे गराउन सक्ने ठाउँ छ हाम्रो ठाउँ। त्यो कारणले चाहिँ त्यसलाई चाहिँ पर्यटकको रूपमा चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ।
ल, तपाईँले आफ्नो गाउँलाई अनेक कोणबाट कसरी उजाल्न सकिन्छ भनेर जुन सोचिरहनु भएको छ नि, यो तपाईँले आफ्नो गाउँप्रति गर्नुपर्ने कर्तव्य गरिरहनु भएको छ।
सोचिरहेको। हजुर
सोचाइबाटै सुरु हुन्छ काम भनेको है।
अवश्य हो नि।
त्यस कारणले यो काममा तपाईँ सफल हुनुहुनेछ भन्ने विश्वाससहित
ओके सर,
अब इनर्जी देखाउने हो।